पीडितको पैदल न्याय मार्च आज चौथो दिनमा लालबन्दीबाट अघि बढेको छ। राज्यलाई ब्युँझाउन र आफ्ना हक अधिकार स्थापित गर्न उद्यमी तथा पीडितहरूले काठमाडौँसम्मको यात्रा सुरु गरेका हुन्। नेपाल देशभर मनसुन वायुको प्रभाव कायम रहँदा आगामी 2 दिन केही प्रदेशका पहाडी तथा तराई क्षेत्रमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको भन्दै जल तथा मौसम पूर्वानुमान महाशाखाले सतर्कता अपनाउन आग्रह गरेको छ। देशका विभिन्न स्थानमा राजमार्ग अवरुद्ध भएको छ। वर्षासँगै आएको बाढी पहिरोका कारण 5वटा राजमार्ग अवरुद्ध भएका छन्। मध्य पहाडी लोकमार्ग, मेची राजमार्ग, बीपी राजमार्ग, कान्तिपोत लोकपथ र पोखरा बुर्तिबाङ विभिन्न स्थानमा सडक खण्ड अवरुद्ध भएको छ। मध्य प्रदेश सरकारले ल्याएको बजेटमाथि छलफल गर्न प्रदेशसभाको बैठक आज बस्दैछ। मध्य प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि 41 अर्ब 13 करोड 86 लाख बजेट विनियोजन गरेपछि सभा अवरुद्ध भएपछि 18 गते बिहिबार प्रदेशसभाको बैठक अनिश्चितकालको लागि स्थगित भएको थियो।